सम्पूर्णमा नमस्कार, मेरो नाम प्रगति माली हो। हामीले आज केही दिन अगाडि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा हामीले रूपक कालीराज सरसँग केही तालिमहरू लिएका थियौँ। त्यो तालिम एकदमै रमाइलोपूर्ण रहेको थियो। यदि सफल उद्घोषक बन्नु छ भने तिनवटा क हामीलाई अनिवार्य चाहिन्छ। एउटा क हो कलम, अर्को क कदम र अर्को क कसम हो। त्यसकारण हामीले सफल बन्नको लागि तिनवटा क अनिवार्य हामीसित रहनुपर्छ। र यदि तपाईँहरू पनि सफल उद्घोषक बन्न चाहनुहुन्छ भने हजुरको खबर.कमलाई सम्झिनुहोस् होला र असल उद्घोषक बन्नको निम्ति तालिम लिन चाहनुहुन्छ भने रूपक कालीराज सरलाई सम्झिनुहोस् होला। धन्यवाद।
यो संसार बोल्नेहरूको मुठीमा छ। नमस्कार, म सुमेरन तिमल्सिना। मैले अस्ति 4 दिन पहिला यहाँ रूपक सरकोमा तालिम लिएको थिएँ। त्यो तालिम थियो उद्घोषक बन्नको लागि र यहाँबाट उहाँले सबै विद्यार्थीहरूलाई भन्नुभएको थियो कि यहाँबाट निस्किँदा तिमीहरू सबैजना सफल उद्घोषक बन्नुपर्छ र त्यसै आशा लिएर म पनि यहाँ आएको थिएँ। सुरुमा मलाई लाग्थ्यो यहाँ अल्छी लाग्ला, बोर हुन्छु होला, अरू पनि के के ख्याल आउँथ्यो। तर जब मैले यहाँ आएपछि यो सबको ट्रेनिङ लिएँ तब मलाई थाहा भयो कि उद्घोषक पनि एउटा पैसा कमाउने माध्यम तथा आफ्नो पपुल्यारिटी कमाउने माध्यम हो। तपाईँहरूलाई नि म यहाँ आएर उद्घोषक ट्रेनिङ लिन पनि रूपक सरकोमा लिन हजुरहरूलाई पनि आग्रह गर्न चाहन्छु र उहाँले सिकाउनु तरिका धेरै फरक हुने गर्छ अरूभन्दा। उहाँले अरूभन्दा पनि कसरी बोल्नुपर्छ, माइक कसरी समाउनुपर्छ, अगाडि गएर डराउनु हुँदैन भन्ने कुराहरू जस्ता कुराहरू सिकाउनु भएको थियो। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म क्रिस्मा लौडारी, म ब्रह्मदीप एकाडेमीमा पढ्ने एक छात्रा हुँ। केही दिन अगाडि हामीले एउटा उद्घोषण बन्ने तालिम सिकेका थियौँ र त्यस उद्घोषण बन्ने तालिमलाई चाहिँ प्रशिक्षण गर्नको लागि चाहिँ रूपक कालीराज सरले चाहिँ सहयोग गर्नुभएको थियो र हामीले चाहिँ पहिला चाहिँ सामान्य ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्थ्यौँ, तर यस तालिम पश्चात चाहिँ हामीले एकदमै धेरै सफल उद्घोषण जसरी नै प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्न सकेका छौँ। त्यसैले उहाँलाई विशेष धन्यवाद।
सम्पूर्णमा नमस्कार। म भुटानदेवी माध्यमिक विद्यालयबाट कक्षा 9 मा अध्ययनरत छात्र रोहन काफ्ले। हामीलाई हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 ले विशेष तालिम दिएको छ। त्यसै हामीले यो तालिम लिनुको सबभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको हामीले किताबी ज्ञानबाट मात्रै होइन, बाहिरी ज्ञानबाट पनि थुप्रै शिक्षाहरू लिन सक्छौँ भन्ने उद्देश्य हो। त्यसैले हामीले यसरी कुनै पनि केही कार्यक्रममा अगाडि बोल्नका लागि एउटा महत्त्वपूर्ण शिक्षा चाहिन्छ। त्यस शिक्षाको लागि थोरै भने पनि तालिम हामीलाई चाहिन्छ। हामीले योभन्दा अगाडि पनि थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, तर हामीले यहाँ आएर जुन तरिकाले कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य पायौँ त्यो भने धेरै फरक नै थियो। त्यसैले हजुरहरू पनि चाहनुहुन्छ भनेदेखि यस्तै तालिमहरू लिन पछि नहट्नुहोस् र यदि चाहनुहुन्छ भने हाम्रै माझमा तालिम लिनका लागि सक्नुहुनेछ। धन्यवाद।
बोली एउटा यस्तो चिज हो जसले रगतमा निकालिकन घर बनाउँछ। नमस्कार, म ओजस्वी अर्याल, भुटानदेवी माविबाट। म यहाँ 4 दिनको उद्घोषकको तालिममा आएको थिएँ र यहाँ सरले निकै नै राम्ररी बुझाउनु भयो। सरको आवाज सुनौ सुनौ जस्तै लाग्ने थियो र तपाईँहरूलाई पनि केही गरी यस्तो केही उद्घोषकको तालिम सिक्नु छ भने रूपक कालीराज सरलाई सम्पर्क गर्नुहोला र उद्घोषक चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
नमस्कार सबैजनालाई, म शिक्षा भुसाल। म अहिले नवोदय शिशु सदनमा कक्षा 7 मा पढिरहेकी छु र म अहिले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा आएर 4 दिनको उद्घोषक तालिम लिएकी थिएँ। त्यहाँ मैले पहिला विद्यालयमा पढेको भन्दा छुट्टै धेरै कुराहरू सिक्न पाएँ। माइक कसरी पक्र्ने, अरूसँग कसरी बोल्ने र धेरै कुराहरू सिक्न पाएँ। मैले रूपक कालीराज सरसँग धेरै कुरा सिक्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले केही ज्ञानहरू हासिल गर्न पाउँदाखेरि म जुन कुरामा पनि अघि सर्ने गर्छु। यदि हजुरहरूलाई पनि केही उद्घोषकको चाहिएको छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म दिपेश कुशवाहा, हेटौँडा उपमहानगरपालिकामा अवस्थित श्री आधुनिक राष्ट्र माविमा अध्ययनरत विद्यार्थी। आज म हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 4 ले प्रदान गर्नेको अवसर मैले प्राप्त गरेका थिएँ, जुन चाहिँ उद्घोषकको तालिम। र आज कतिौँ प्रयास गर्दा गर्दै पनि म रूपक कालीराज सरको तालिममा आइपुगेँ। उहाँले आउँदाखेरि वास्तवमा जीवनमा के महत्त्वपूर्ण रोल खेल्छ त, के चाहियो भने मान्छेले सफलता प्राप्त गर्न सक्छ त? तपाईँ हामी सम्पूर्णलाई थाहा छ कि बोल्नेहरूले जसलाई पनि प्रभावित पार्न सक्छ। पढे लेखेका मानिस भने बोल्न सकेन भने त्यसको कुनै अर्थ छैन। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण भनेको पढाइका साथसाथ बोलियो। मानौँ कि हामीले लोकसेवामा लिखितमा नाम निकाले तर मौखिकमा नाम निकाल्न सकेन, के हुन्छ त? त्यो मान्छेले कस्तो फिलिङ हुन्छ त? त्यो भनेको एकदमै नराम्रो हुन्छ। पढ्दा पढ्दा भए पनि, विज्ञान भए तापनि बोल्न सकेनन्। त्यो कारणले गर्दा हामीले पढाइका साथसाथ बोली पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बोल्यो भने हामीले सम्पूर्ण कुरा गर्न सक्छौँ। त्यही भएर तपाईँहरू पनि म जस्तै बोल्न चाहनुहुन्छ, म जस्तै सिक्न चाहनुहुन्छ भने रूपक काली सरको एकाडेमी जोइन गर्नु, उहाँको कोचिङ जोइन गर्नु, उहाँले राम्रो सिकाउनुहुन्छ। उहाँको मैले 3 घन्टा 4 दिनदेखि नै गरेँ, 3 घन्टाको लगभग क्लास गरेँ, तर कहीँ पनि बोरिङ हुन्छ नि त, त्यस्तो बोरिङ फिल आउँछ, त्यस्तो केही पनि मलाई भएन। मलाई केही आउँछ त तपाईँहरूले पनि त्यस्तो केही फिल हुँदैन भन्ने म दिपेश कुशवाहा यहीँ बिदा लिन चाहन्छु।
बोल्नेको लसुन पनि बिक्छ, नबोल्नेको सुन पनि बिक्दैन। सम्पूर्णमा नमस्कार। म हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 मा स्थित ब्रह्मदीप एकाडेमीकी कक्षा 9 की छात्रा। श्री रूपक कालीराजज्यूले दिनुभएको 4 दिने तालिमले गर्दाखेरि मैले उद्घोषकको बारेमा विभिन्न कुराहरू जाने। उनले हामीलाई उद्घोषण कसरी गर्ने, उद्घोषक भनेको को हुन् भनेर विभिन्न तालिम दिनुभयो र उहाँको कुराले एउटा कुरा प्रष्ट भयो कि उद्घोषकको जिम्मेवारी महत्त्वपूर्ण रहेको छ। त्यसैले हामी उहाँप्रति आभारी छौँ र अब आउने दिनमा उहाँको तालिमले गर्दाखेरि म कुनै पनि कार्यक्रममा उद्घोषकको जिम्मेवारी चाहिएमा मलाई सम्पर्क गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।